जाने यार, म सक्दिनँ, म दुखी गरिब केटी।
ल एउटा स्याड लाइफ वाला हुन्छ नि, लाइफको चाहिँ एउटा ए नहेर्नु न जाँठाले ओभर एक्टिङ नगर, सुन न ल भन होइन।
म होइन जान्छु यार।
ल अनि तिमी चाहिँ विदेशी किन जानु लागेको भन त?
पैसा कमाउनु, पैसा कमाउनु, पैसा कमाउनु बुझेर मात्र गरेर त मैले जस्तो हचक भएर नगर्ने जोसमा
हँ, तिम्रो मेन रिजन भनेको के गर्ने हो? अनि उसको पैसा खाइँदैछ उसलाई आमा।
عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ अहिले 11-12 भइसकेको छ, तर अहिलेसम्म मैले खाजा पनि खाएको छैन, किनकि मेरो साथीले खाजा बनाएर दिएन, मतलब दिएन भन्दा पनि अब उसले पनि खाएको छैन, हामीले पनि खाएको छैन, कसैले पनि खाएको छैन। जस्ट बराबर यो अहिले चाहिँ हामी रोटी तरकारी खान जानु लागेको होइन। अनि यो काठमाडौँमा आए पछाडि चाहिँ मैले अरूकोमा भन्दा पनि सुशान्तकोमा बसे पछाडि चाहिँ जहिले पनि हुन्छ नि, जहिले पनि क्या मैले चाहिँ सुशान्त भनेको चाहिँ फेरि नेपाली पाएँ है। जहिले पनि मैले चाहिँ के गर्नुपर्ने हुन्छ भने रोटी तरकारी खानुपर्ने हुन्छ। अनि मलाई रोटी तरकारी खाँदाखेरि मजा पनि आउँछ। अनि सस्तो र ब्रान्डेडमा पनि क्या हामी तिनजना छौँ नि, हामीले तिनजनालाई 300 रुपियाँ भयो भने इनफ क्या, यति पेट हुन्छ। अन्डाहरू पनि दुई दुईवटा खाँदा पनि हामीलाई पैसा उब्रिन्छ क्या, यस्तो यस्तो सस्तो पर्छ क्या। जस्ट हामी हाम्रो बाइकहरू चाहिँ यहाँ छ है। अरू बेला चाहिँ हुन्छ नि सब बेलुका चाहिँ सबको बाइक हुन्छ, हामी बेलुका पनि राति नै बेलुकै बेलुकै आइरहेको हुन्छ अनि सबको बाइक हुन्छ, पुरै भरिन्छ, राख्ने ठाउँ प्याकम प्याक हुन्छ। बिहान चाहिँ जहिले पनि हाम्रो मात्र दुइटाकै सब काममा जान्छ, हामी चाहिँ कुनै काम छैन, किनकि हामी दुवैजना युट्युबर हो। ऊ अब म भ्लगर भयो, म घुम्ने मान्छे, ऊ रुममा बसेर हाँस्ने मान्छे हो। ऊ भनेको ऊ हाँस्छु हँसाउँछु, म चिल्याक्स पारामा मासु चपाउँछु खालको मान्छे हो।
म मजा लिने हो दुईतिरकै।
तिम्रो चाबी झिकेन?
के को चाबी?
चाबी झिक न।
बाइकको चाबी ए झिकिसक्यो, यो मेरो बाइकको चाबी भयो। अनि हेलमेट झिके, यहीँ रहेछ मेरो हेलमेट। अनि हेलमेटको पनि के भएको छ भने यार मेरो ल्याङ भइरहेछ भने यस्तो यो गमले टाँस्नुपर्ने हुन्छ हामीले, किनकि हेलमेटको यस्तो यो हुने उद्रेक उद्रेक गरेर क्या मजै आएन।
त्यो उयो टाँसो मिल्छ यहाँ।
तर केही छैन, जस्ट अब जे होस् रमाइलो हुँदैछ होइन, चिल्याक्स लाइफ हुँदैछ। अब कन्सल्टेन्सी पनि आज जाने कुरा भएको, तर त्यो दाइले फोन गरेको फोनै लागिरहेको छैन क्या, त्यो तनाव भयो। अनि दिदीलाई मैले भनेको छु त्यो दाइलाई कन्ट्याक्ट गराइदिनु भनेर। अनि सबै कुरा मैले सबै कुरा के के चाहिन्छ सब कुरा मैले म्यानेज गरिसकेँ। अब जस्ट दिन मात्र बाँकी छ। अनि 5 डे भित्रमा चाहिँ भिजा लाग्छ भनेर भनेको छ। अब लाग्छ कि लाग्दैन मलाई पनि थाहा छैन। यहाँदेखिको त्यहीँ अलिकति यहाँदेखिको 1-1.5 किलोमिटर होला, 1-2 किलोमिटर जति होला खाजा खानुपर्ने ठाउँ होइन। जस्ट मेरो साथीले चाहिँ उसको त चाकै रहेनछ, उसको त म भित्ती हेर्दै भित्तीका चाकै छैन यार उसको त। मान्छे हेपेको होइन तिमीलाई कसरी भन त, कसरी
हेपेको म्या म दुई दिन चाक ठुलो हुन देखाइन्छु बाबा। निकी मिनाजलाई बोलाउँछु निकी मिनाजलाई कन्ट्याक्ट अब
सुई हानेर चाक ठुलो बनाइदिने अरे क्या।
मेरो छ नि किम कार्डेसियनको भन्दा पनि ठुलो।
सो म चाहिँ यो अनि यो दोस्त सुन त, यो भाडा बस्ने चप्पल हान्ने अस्ति नै पनि मैले एक दिनभरि लाएर घुमेको।
हुन्छ।
अनि भाडा बस्ने, यहाँको भाडा बस्ने त्यो थाहै पाएन। यहाँ भाडामा त को भन्दा पनि यो सुशान्त पनि यहाँको भाडामै बस्ने हो होइन, खास भन्नुपर्दाखेरि रुमले लिएर बस्ने। म त अरू अरूको रुमहरूको मान्छेहरूले क्या, उनीहरूले मैले अस्ति एक दिनै पहुँच हानिदिएको थाहै पाएन क्या। ल मैले लगाइसकेँ चप्पल। अनि यत्तिकै विन्डसिटर चाहिँ किन लाग्यो त्यहीँ परतिर जाने हो
मेरो हात डढेर तराईको मान्छेभन्दा पनि कालो भयो क्या धेरै, त्यो हाफ मात्रै लाएर हिँडेर, त्यही भएर बरु यति गरेपछि हल्का
हाफ लाएर? त्यसको लागि अब हामीले नडराउनुको लागि चाहिँ हामीले एउटा निन्जा टेक्निक अपनाउनु पर्ने हुन्छ है। जस्ट रुमको चाबी निकाल त।
रुमको चाबी
यो चाहिँ एकदम हाम्रो ब्रान्डेड सनस्क्रिन हो। यो चाहिँ मेरो एकदमै मेरो साथीले दिएको, मेरो एउटा केटी साथी छ, त्यसले नै त धेरै कालो भइस् भनेर दिएको। अनि यो लगाएपछि चाहिँ हामीले चाहिँ गोरो हिँड्छ अरे होइन, जति घाममा हिँड्दा पनि हामीले डर्दैन क्या। हामीले थाइल्यान्डमा जाँदाखेरि यही लगाएर हिँड्नुपर्ने हुन्छ हामीले। त्यो फुकाल्दियो, त्यो कामै छैन त्यसको अब।
यो फुकालिदिनु, फेरि लास्ट ह्यान्डसम देखेर अनि
फुकाल्दियो। यो यसलाई चाहिँ लाउनु पर्ने हुन्छ। अनिलले त नलाउँदा पनि हुन्छ, किनकि अनिलले त डर्नुको लागि ठाउँै छैन।
म मान्छे नि कालो,
यस्तो हात र ऊ तिमी पनि लाउ, तिमीहरू पनि यस्तो यस्तोमा लाउनु पर्छ, तिमीले पनि यस्तोमा होइन यस्तोतिर।
हात गोरो छ म्या, अनुहारमा त कालो मेरो।
खै मैले लाउँछु, खै मलाई दिँदैन त, लोभी छ कि क्या हो,
उता त्यो ल्याउ न, त्यो ल्याउ समात। तिमी के लाउँछौ?
सकिन्छ भनेर होला, आफ्नो सामान त दिनै खोज्दैन,
त्यस्तो होइन,
आफू मात्रै लाउँछ। ल
यस्तो यस्तो गरे पछाडि त हामीलाई त कसैले पनि हामीलाई रोक्न पनि सक्दैन।
रोक्न चाहिँ होइन केटी रात झुन्डेला जस्तो त्यो बाटोमा
सनस्क्रिन लाउँदा त उसलाई झुन्डिँदैन है,
बास्नाले
सनस्क्रिन लाएर केटी झुन्डिने भयो त, भयो त।
केटी झुन्डिने हुँदैन। सनस्क्रिन लाएर हामीले चाहिँ गोरो चाहिँ हुन्छ होइन।
यो संसारमा कतिजना झुन्डिन्थ्यो होला एकअर्कामाथि, सबले लाएर हिँड्छ नि अहिले होइन।
अनुहारमा पनि लाउनुपर्छ होइन,
अनुहारमा लाउन। ल अब लाउनु पर्दैन यो,
घाँटीतिर पनि लाउनुपर्छ, किनकि घाँटीहरू पनि कालो हुनसक्छ हाम्रो।
त्यो चाहिँ हो। खै मलाई दिउ त।
उफ यहाँ
ल कसले भन्यो क्या, कसले भन्यो केटीले मात्रै मेकअप गर्छ भनेर? यी केटाहरूको हाल यस्तो छ।
गोरो हुनुको घाटा हो यो चाहिँ फेरि।
ओ
ए यहाँको दाई पनि अर्को दाई पनि जानु आँट्नु। दाई लाउने हो सनस्क्रिन लाउनु नलाउनु?
लाउनु न, ह्यान्डसम भएर हिँड्नुपर्छ, स्किन डढ्छ।
थोरै हामी यस्तो चिक्नी चमेली गोरो भयो।
लगाएकै छैन मैले। ल
ल ल ल
ल ल यसलाई चाहिँ अब हामीले कता रुमको चाबी लगाइहाल्यो होला होइन, झ्यालबाट घुसार्नु पर्ने हुन्छ हामीले चाहिँ यसलाई।
झ्यालबाट फालिदेऊ न।
मेरो साथीको रुम चाहिँ फेरि यही हो क्या, यहाँबाट टक्क घुसार्ने बित्तिकै भित्रै जान्छ। ल घुसार्दै। सो अब चाहिँ हामीले जानुपर्ने हुन्छ है। जस्ट सनस्क्रिन पनि लगाइहाल्यौँ हामीले। जस्ट मेरो लागि अब केही हुँदैन है, जति लक्क लक्क गर्ने हो।
धेरै लागेको सेतो हुँदै गएको।
ल प्रिदेव तिमी त खैरे जस्तो देखिरहेको छ यार, के हो?
ल म्या लो प्रिदेव हो, प्रिदेव हो।
ल प्रिदेव हो यो, कस्तो गोरो प्रिदेव।
ल ओइ छाला, ओइ छाला पनि
साँच्चै तिमीहरूले भनेको
ओए चिल्लो चिल्लो जमा के हो, all the way from USA हो?
कसम चिमाटुम चिमाटुम खालको छ छाला पनि। ओहो यहाँ घाँटीमा पनि छ यो म देख्छु।
भयो त।
When you order Pridev from Amazon online होइन, दराज होइन अमेजन
ओइ ओइ यस्तो थियो त अघिसम्म कसम।
ए गफ नदियो मलाई त्यस्तो साह्रो मुला नाटक पारेर तिमीहरू।
तिमीलाई ढाँटेर मेरो काठमाडौँमा घर पनि छ भने ढाँटेको ल कसम, ढाँटेको होइन
तिमीले ढाँटेकै हो तिम्रो।
होइन। ला कस्तो मलाई खैरे जस्तो देखिरहेको छ यार, बा ह्यान्डसम हेर त, ओए नेपाल नम्बर 1 ह्यान्डसम यार।
कि। ओहो ह्यान्डसम सक्छ कसैले?
सक्छ अब
सुशान्तले अब तिमीसँग हिँडाउँदैन, गर्लफ्रेन्डले त भिडिन्छ
ए
केटीहरू पुग्नु, तिमी मसँग नहिँड है अब, मेरो गर्लफ्रेन्ड पनि तिमीसँग पट्यो भने के गर्ने?
के कता।
पट्यो भने के गर्नु, म डुलाइहाल्छु नि तिम्रो गर्लफ्रेन्डलाई।
होइन हुँदैन, आजबाट तिमी र म अलग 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 हिँड्ने,
ल ए तिमीहरूले गफ हानिरहेको छौ, यिनीहरूले मलाई
तिमीलाई गफ हानेर काठमाडौँमा घर बन्छ भने ल मैले गफै दिएको सक्यो।
हल्का यस्तो हो केटा हो, सनस्क्रिन लाएर म होइन त्यस्तो यिनीहरूले त अति नै गफ दियो होइन, तर हल्का हल्का चाहिँ गोरो भएको जस्तो लागिरहेको छ मलाई पनि है।
तिमी र म 50 मिटरको दुरीमा हिँड्ने, मलाई अरू थाहा छैन।
ल ल कमेन्ट
अब चाहिँ हामी खाजा खानु जानु लागेको है। जस्ट बाइकहरू निकाल्दैछ, सुशान्तले निकाल्यो, अब मैले पनि निकाल्नु पर्ने हुन्छ मेरो बाइकलाई। अनि चाहिँ चप्पल लगाएर जान्छु म। सो अब चाहिँ हामी सिधा अब यहाँबाट डाइरेक्ट हामी चाहिँ खाजा खानेतर्फ लाग्छौँ है। त्यहाँ चाहिँ एकदमै स्पेसल भन्दा पनि एकदम बब्बाले खाजा बनाउँछ क्या त्यहाँको रोटी अनि तरकारी क्या। म जहिले पनि त्यहीँ गएर खान्छु कि बेलुका चाहिँ हामी जहिले खाना खान्छौँ या अरू केही खान्छौँ होइन, तर बिहान चाहिँ जहिले पनि रोटी क्या। सो अब हामीले रोटी खान जानुपर्ने हुन्छ। बास्तोलाई पछाडि बस्छ, ल बस। सो अहिले चाहिँ म आज खाजा खाने ठाउँमा आइसकेँ, मैले भनेको ठाउँको रोटी होइन। सो दाइसँग कुरा गरौँ। के छ दाजु?
ठिक छ बाबु।
सन्चै हुनुहुन्छ?
हेलो।
ल हामीलाई 3 ठाउँ रोटी अनि एक एकवटा अन्डा है।
हजुर
सुट्टा बनाउँछ तपाईँको? सुट्टा पाउँछ?
सरी
सुट्टा ट्याक ट्याक पाउँदैन? ल म त्यो मासतिर पसलबाट ल्याउँछु। खाना त पाउँछ नि यहाँ बसेर।
भयो सर।
पाइलोट हो त्यो, निकाल्नु न त पाइलोट त्यसो।
हो। कतिको?
मलाई दिनु न, मलाई दिनु 20-30 रुपियाँको दिनु न। अहिले चाहिँ मैले सुट्टाहरू पनि लिइसकेँ। जस्तो मेरो हातमा छ सुट्टा है, यहाँ पसले मैले छोपिरहेको छु किनकि सुट्टाहरू चाहिँ मैले देखाउनु मिल्दैन।
नुन पनि दिनु है, म चाहिँ अलि नुन बेसी खान्छु क्या,
सो यो चाहिँ नुन पनि आइसक्यो। नुन चाहिँ अलिकति नुनीले खान्छ ऊ चाहिँ, म चाहिँ खाँदिनँ, मलाई त्यति साह्रो खानु मन लाग्दैन। यो चाहिँ खोर्सानीहरू हो होइन, खोर्सानी भन्दा पनि यो प्याज चाहिँ खानु पऱ्यो यति।
मजाले खाना पाउने मान्छे मलाई थाहा छ, नुन अलिक कमै हुन्छ तर लास्टमा मिठो छ।
खोर्सानी पनि हालौँ न त, पिरो पिरो बनाएर खाइदिउँ आज। मुखमा पानी आउँछ यार। दाइ पनि खाने खोर्सानी? फुड भन्दा पनि यो खानेकुराहरू। म यहाँ रोटी तरकारी खाएर पनि निस्किसकेँ। जस्ट ओभर यहाँको टेस्टै बबाल क्या। यो प्रमोसन पनि भयो एउटा होइन। ल तर प्रमोसन कसरी गर्ने, एकचोटि प्रमोसन गरिदेऊ त यहाँ।
ए के अरे if you want to have के अरे बेस्ट रोटी तरकारी होइन, यहाँनिर चाहिँ कपनको घटराज स्कुलको साइडमा छ है यो पसल, त्यही हो।
बुझ्नुभयो नि? यहाँ चाहिँ तपाईँले आए पछाडि मैले चाहिँ म हुन्छ नि, म त्यतिकै त्यतिकै मलाई प्रमोसन गर्नु मन लाग्दैन, कसैलाई पनि तारिफ खासै गर्दिनँ नि त म। तर मैले तारिफ गरेँ भनेपछि तपाईँ सोच्नु कि मलाई मन पऱ्यो, तपाईँलाई पनि मनपर्छ कि। अनि एउटा कुरा त यहाँको त्यति खाएछु ढ्याउ ढ्याउ। अनि एकदम धेरै सस्तो छ क्या, सस्तो 15 रुपियाँ एउटा रोटीको होइन, 15 रुपियाँ एउटा रोटीको।
अँ त्यस्तै होला है,
अनि त्यही 25-30 रुपियाँ कति हो पनि यो तरकारीको।
त्यो सस्तो छ, त्यस्तो महँगै छैन क्या, एकदम सस्तो, रिजनेबल।
अन्डाको 20 रुपियाँ।
20।
म त दुईवटा अन्डा 3टा रोटी खाएको अनि तरकारी अनि आलु खाएको, म यत्रो पेट भइरहेको छ। म हिँडेको अब। तिमी चाहिँ कता जाने है दोस्त?
म त्यहाँ यसो साथीलाई भेटेर आउँछु,
ए साथीलाई भेटेर आउने?
साथी जस्ट फ्रेन्ड जस्ट।
ए ल ल ल तिमी भेटेर आऊ, म चाहिँ अब रुममा गएर सिधा एकछिन सुत्दिन्छु किनकि मलाई एकदमै धेरै पेट दुखिरहेछ धेरै खाएर। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। जस्ट अब यहाँ चाहिँ रुममा सुत्छौँ होइन, किनकि खाए पछाडि एकदम धेरै पेट दुखिरहेको छ कि मैले धेरै खाएछु क्या। म चाहिँ सुतेर पनि उठिसकेँ होइन। जस्ट म कति 2 घन्टा जति म सुतेँ होला, अहिले 2 बजिसकेको छ होइन। अनि मेरो साथी पनि विदेश जाने भनेर भनेको थियो। बिचरा तिमी नेपालमा बसेर केही गर्नु नसक्ने भयो तिमीले, त्यसैले तिमी विदेश जानु लाग्यो हो।
म जाने यार, म सक्दिनँ, म दुखी गरिब छ कि
ल एउटा स्याड लाइफवाला हुन्छ नि, लाइफको चाहिँ एउटा नरौँ न जाँठाले ओभर एक्टिङ नगर, सुन न ल भन होइन।
म होइन जान्छु यार।
ल अनि तिमी चाहिँ विदेश चाहिँ किन जानु लागेको भन त?
पैसा कमाउनु, पैसा कमाउनु, पैसा कमाउने, एभ्रिथिङ is money के,
हँ तिम्रो मेन रिजन भनेको के गर्ने हो? पैसा कमाउने नि हो। एभ्रिथिङ is money.
Money money money.
पैसा चाहिँ सब कुछ
सब कुछ है। अनि त्यो पनि होइन है, त्यो पैसै सबै कुरा हुँदैन। अनि फ्यामिली पनि इम्पोर्टेन्ट हुन्छ एकदम धेरै। फ्यामिलीले जस्तो सुकै जे गरे पनि, बाउ आमाले जस्तै के के न्यु खोजे पनि, जेसुकै भन्नु दिन रात गाली गरे पनि, तर पैसाभन्दा ठुलो चाहिँ बाउआमा हुन्छ। मलाई पनि यो थाहा छ होइन। जबसम्म बाउआमा हुन्छ नि, हामीले के गरेर देखाउँछौँ अनि बाउआमाले चाहिँ हामीलाई रेस्पेक्ट गर्न थाल्छ है। मेरै कुरा गरौँ न, मलाई पहिले मासम गाड गुलेती हान्थ्यो होइन, आजकल छ नि त मैले यस्तो गर्नु सक्छु भने नि, तर म किन मलाई त्यो भन्थ्यो भने ड्याडीले यस्तो यो बन्नु भन्थ्यो, अनि मलाई मन लाग्दैन थियो त्यो बन्न। अब म म्याक्सिमम् आर्मी म जागिर खानु मन लाग्दैन मलाई, त्यो कोचे कोचे गरेँ अनि बाउले भनेको नमानेपछि मलाई गाली गर्दैन होइन।
गर्छ। अहिले क्यामेरा समातेर हिँडेको छ भने पहिले अब नभएको भए बन्दुक समातेर हिँडिराखेको हुन्थ्यो कि जङ्गलमा त पनि बुटको लात खाँदै।
अनि सुन न, त्यो मेरो कुरा गरेँ होइन, तिम्रो पनि म अब प्लेट समातेर हुन्छ नि, तिमी पनि उसलाई उसको पनि कन्सल्टेन्सी जानुपर्ने छ, अनि मेरो पनि कन्सल्टेन्सीले होइन, कन्सल्टेन्सी विदेश जानुको लागि त्यो पासपोर्ट सासपोर्ट दिने ठाउँकै गोजीभित्र पासपोर्ट हालेर हिँडिरहेको छु होइन। जस्तो अब जानु लागेको यसलाई 5 दिन भयो झुलेको।
5 दिन हो यार म पनि झुलेको कन्डिसन जाउँ जाउँ जाउँ।
ओइ अनि एउटा कुरा पनि भिडियोमा भनिदिउँ न, उसको चाहिँ के भएको भने, मेन भनेको चाहिँ उसको के भएको भने पहिले नै ऊ तिमी कुन कन्ट्री जानु लागेको थियौ रे?
म रोमानिया।
रोमानिया जानु आँटेको थियो। अनि त्यो एजेन्टले पैसा खाएर भागिदिएको इन्डिया, ऊ जस्तै धेरैको खाएर भाग्दैछ त्यो होइन, खाएर भागिदिएको।
त्यसैले गर्दाखेरि बुझेर मात्र मैले जस्तो हचक भएर नगर्ने जोसमा।
अनि उसको पैसा खाइदिएछ उसलाई आमाले ड्याडीले उसलाई यस्तो के अस्ति म गएको उसलाई यस्तो खपी नसक्नु बनाएर त मलाई पनि टुवा गरेर म पनि अब के भन्नु मैले होइन, मलाई देला भन्ने डर। म एम्बेसी पनि आइसकेँ। अनि एम्बेसीमा चाहिँ हाम्रो एकजना सब्सक्राइबर दाइले मलाई हेल्प गर्नुभयो, तर दाइको हेल्प पनि
हेलो हेलो बिग फ्यान प्रदीप भाइ। उता हाम्रो अर्को भाइ पनि छ है फेरि।
तर दाइको हेल्प एकदम काम लागेन नि दाइ।
हो,
अर्कै अर्कै ठाउँको प्लान भयो है, त्यो प्लान चाहिँ हामी एक दुई दिनमा भन्छु होइन। मेरो दुई तिन ठाउँको प्लान, त्यो दुई तिन ठाउँको।
त्योभन्दा पनि खतरा हुँदैछ है।
अनि नेक्स्ट टाइम चाहिँ के गर्नु पऱ्यो भने हुन्छ नि, अब म गोवा के के भन्नु पऱ्यो दाइ?
गोवा पठाइदिनु पऱ्यो भाइलाई, त्यसपछि अजरबैजान जाला कि कता जाला, अब युरोप टुर हान्छ
अब युरोप त्यस पछाडि हेरौँ के के टुर हानिन्छ होइन। जस्तो अहिले चाहिँ म के गर्न आँटेको भने अब दाइले चाहिँ के भन्नुभयो भने गोवा जाँदाखेरि सजिलो हुन्छ नि त भनेर भन्यो। मैले चाहिँ आज चाहिँ के भयो भने म अलिक कन्फ्युजमा परेको, अहिलेको अहिले म गोवाको प्लान, म थाइल्यान्ड जानु भनेर आएको मान्छे होइन, अब म गोवाको प्लान गर्न सक्दिनँ नि त। अनि आज चाहिँ मैले हल्का टाइम लिएर चाहिँ भोलि चाहिँ दाइलाई म भन्छु भनेको छु। नेक्स्ट भ्लगमा दाइलाई, नेक्स्ट भ्लगमा तपाईँहरूलाई भन्छु, दाइलाई चाहिँ म भोलि नै भन्छु होइन के के गर्ने भनेर। नत्र म गोवा दसैँ पनि मान्न आउनु पऱ्यो नि त होइन घरमा,
दसैँको लागि। दसैँले गरेर अलिकति
दसैँभन्दा अगाडि जानु परेर मात्र हो, नत्र दसैँको बिचमा या दसैँ छुने गरी चाहिँ लाग्नु त लाग्छ अरे। त्यही पनि मैले चाहिँ के गर्नु भनेको दसैँ पनि घरमा चाहिँ भ्याउने तरिकाले चाहिँ म जान खोजेको हो क्या, दसैँभन्दा अगाडि नै घुमेर भ्याएर चट्ट दसैँभन्दा एउटा हान्ने भयो।
भाइले एउटा टुर हान्थ्यो, अब तिनवटा हान्ने भयो, त्यही हो नमिलेपछि।
अहिले म टुर तिनवटा हान्ने भयो होइन, तर टाइम लाग्छ मलाई, दसैँ पछाडि हान्छु दुइटा चाहिँ होइन। दसैँभन्दा अगाडि चाहिँ म यसो इन्डिया सिन्डिया पनि हुनसक्छ नि त, गोवामा जाने बिकिनी लाएर
दसैँपछि कसले बोलाइरहेछ भन्दै थियो त।
Look at the beach, अगाडि छेउमा केटी छ पछाडि समुद्र, लुक एट the beach भन बस्छु नि।
कसैले बोलाएन। ल ठिक छ। अनि यहाँ चाहिँ मैले यहाँ छु होइन, अहिले चाहिँ यहाँ के हुँदैछ भने यहाँ चाहिँ खोइ को भिआइपी आउँदैछ जस्तो छ होइन, जस्तो सबै गाडीहरू रोकिरहेको छ, जस्तै म पनि रोकिरहेको छु क्या, म पनि होइन। यहाँ के भइरहेछ,
प्रदीप जोशी भ्लग्स पनि यहाँ रोकेर बसिरहेछ है गाइजहरू।
प्रदीप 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 के भन्नु हो?
प्रदीप जोशी भ्लग्स पनि यहाँ रोकेर बसिरहेछ, छेत्री नियन्टीको भाइ।
तर आउनु आँटेको चाहिँ को मलाई थाहा छैन है। बालेन शाह सन्दीप लामिछाने हो र?
सन्दीप लामिछाने आउँदैछ हौ, सन्दीप लामिछाने। त्यही भएर पुरै कर्फ्यू हुँदैछ,
अघिदेखिको एक घन्टा समथिङ त्यस्तै भइसक्यो होला, एक घन्टा आधी एक घन्टा भइसक्यो। म त्यहाँभित्र काम थियो होइन, सपोर्टरहरू तर के हो क्या मलाई थाहा छैन होइन।
सपोर्टरहरू आइरहेछ।
जस्तो यति पुलिस यहाँदेखिको एयरपोर्टदेखिको गौशाला, गौशालादेखिको पुरै हुन्छ नि एयरपोर्टदेखि पनि तलसम्म यति धेरै पुलिसहरू सबै बाटै बाटोमा बसिरहेछ होइन, गाडीहरू सब रोकिदिरहेछ जामै जाम है। यो दाइ पनि रोकिनु भएको जस्तो देखिन्छ, दाइलाई सोधौँ न, दाइ तपाईँलाई पनि पुलिसले रोकाइदिएको हो?
पुलिसले रोकिरहेको छ।
रोकाइदियो है?
खै कसको सवारी त्यो पनि थाहा छैन मलाई त।
हजुर त्यो पनि थाहा छैन हामीलाई, मतलब के छ त तिनीहरूको होइन, त्यो आओस् जाओस् होइन।
कसको सवारी हो त्यो पनि थाहा छैन। हामीलाई मात्रै दुःख मात्रै भयो। अफिस हिँडे मान्छे एयरपोर्टकै स्टाफ हो म।
अफिस हिँडेको म पनि ठिक छ, ठिक छ ल। दाइ पनि अड्किनु भएको छ, म पनि अड्केको छु। ओभर दुःख दिइरहेछ है, मतलब यो हुन्छ नि अघिदेखिको एक घन्टाभन्दा बेसी भइसक्यो होला नि दाइ।
ओइ भाइ, यो को आउँदो रहेछ? सन्दीप लामिछानेलाई यतिको गर्नु
दाइ तपाईँको यहाँ बिजनेस चौपट बनाइदिरहेछ होइन,
को आउनु लागेको अरे, को भिआइपी?
को आउनु लागेको तपाईँलाई थाहा छ?
थाहा छ।
को आउनु लागेको?
चाइनाको त्यो के अरे काङ्ग्रेस आएको के सिङपिङ है के जिङपिङ भन्ने आउँदैछ अरे।
सिम्पिङ चाइनाको ए प्रेसिडेन्ट।
के अरे त्यो के अरे
ए चाइनाको मान्छे आउनु आँटेको रहेछ है।
चाइनाको आएर हामी चाहिँ किन रोकिनु हौ?
ल हामी पनि हेर्दैछौँ यहाँ को चाहिँ आउनु लागेको छ क्या हामीलाई,
सिम्पिङ आउनु आँटेको त
चाइनाको पात आउनु लागेको हो र?
चाइनाको सेम्पिङ आउनु आँटेको रहेछ।
सिजन पिङ के भन्ने त्यही भन्नु।
कहाँ आउँछ त्यो त? होइन, अरू नै को हो?
यहाँ आन्टी फेरि नटेरिकन क्या बाटो हिँड्छ त दाइ, किनकि त्यहाँ उताको बाटो जान्छ नि, हामीलाई चाहिँ यता किन रोकिरह होला होइन?
हेलमेट लगाइदियो। यही बाटो हिँड्छ। जताको छ उताको जताको पिच छ त्यतैबाट।
खै सब चोदु नै चोदु आँपेहरू छ नेपालमा, के गर्नु अब? जान्ने भए त प्रोटेक्सन दिइहाल्थ्यो नि, सक्नु पऱ्यो नि त प्रोटेक्सन दिन त। डन्डा बोकेर कहाँ प्रोटेक्सन हुन्छ?
धन्न हाम्रो पनि काम छैन र हामी यसो गरेर बस्न पाएको छौँ होइन, रइला छ नि, जस मजा आइरहेछ नि।
बसेको होइन, काम छ छैन त अब गर्न नदिएको हो जबरजस्ती।
मेरो चाहिँ काम एकदम मजाले भइरहेछ है। बाटो चाहिँ आउला जस्तो लागेन होइन, हामी चाहिँ उतो परतिरतिर जाँदैछौँ, यति क्राउड छ नि आमामा, यो त एउटा मतलब हुन्छ नि नेपालको खतरा त्यो बालेन आएको जस्तै हो क्या होइन, तर यो बालेनभन्दा पनि खतरा तरिकाको यो क्रेज छ क्या, जस्तो हामी चाहिँ त्यो क्रेज हेर्नको लागि नै हामी जाँदैछौँ होइन।
बालेन भन्दा पनि खतरा रहेछ। को आएको रे भाइ?
खोइ चाइनाको छिमछुम छुम अरे क्या, छामछाम छुमछुम हो त, जस चाइनाको मान्छे आउँदैछ अरे, हेर्नै पाइएन नि यार, भित्रै जानै देखाएन भने बस बस यस्तो गरेर गइरहेछ हो। एयरपोर्टै पुरै रिजर्भ जुम गरी गरी खिच है, नहल्ला है। यो
के छ भाइ?
मेरो ठिक छ ब्रदर। सो कन्सल्टेन्सीबाट पनि डाइरेक्ट म रुममा आएँ। रुममा आए पछाडि मैले खासखास चाहिँ केही खाएको छैन, ए खानासाना मैले केही खाएको छैन। अब खाना खानु भनेर सोचिरहेको छु मैले। अनि मेरो साथी पनि यहाँ भर्खर रियाक्सन गरेर मेरो साथीले पनि सक्यो। म चाहिँ बसि नै रहेको छु भनौँ न। थाइल्यान्ड जाने कुरा चाहिँ अब कोही प्रोसेसिङ मिलेकै छैन। अब दसैँ चाहिँ अब दसैँमा चाहिँ म थाइल्यान्डतिरै हुन्छ जस्तो लाग्यो होइन। त्यसैले म चाहिँ अब नजानु मन लाग्यो, अब खोइ जाऊँ कि नजाऊँ भनेर म सोचिरहेको छु। अब एक दुई दिन पछाडि फिक्स हुन्छ मेरो के गर्ने भनेर, त्यतिखेरसम्म हल्का चिल हान्दै बस्छु, किनकि म कहाँ जाउँ भनेर म सोचिरहेको छु होइन। जस्ट गर्छु, रैला गर्दै बस्छु नि म, भोलि प्लान बनाउँछु। अनि थाइल्यान्डको बारेमा पनि हुँदैछ होइन। सो अनि यतितिर भन्दै चाहिँ म मेरो भिडियोलाई चाहिँ यतितिर व्यवस्था गर्दैछु। Thanks for watching, bye bye guys. मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला।